मण्डलीद्वारा आयोजित यस कार्यक्रममा सरकारी तथा गैर सरकारी विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू उपस्थित हुनुभएका अतिथि महानुभावहरू, मण्डली तथा छिमेकी मण्डलीहरूबाट पाल्नुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा हाम्रा सञ्चारकर्मी मित्रहरू र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यस रेलवे चौकमा आदरणीय प्रियजनहरूप्रति म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। प्रभु येशू ख्रीष्टको पवित्र नाममा यहाँहरू सबैलाई जय मसीह। दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई धर्म बदल्न वा धर्म परिवर्तन गराउनको लागि यहाँ उपस्थित भएको होइन। म तपाईँहरूलाई जीवन दिने सत्य सुसमाचार, गुड न्युज सुनाउन आएको छु। क्रिसमस किन मनाइन्छ? म तपाईँहरूलाई तिनै जीवन दिने येशूको विषयमा र क्रिसमसको विषयमा बताउनको निम्ति यहाँ उपस्थित भएको छु। पवित्र धर्मशास्त्र बाइबलको लुका 2 अध्यायको 11 पदमा यस्तो लेखिएको छ, जो तपाईँ आफ्नै कानले सुन्नुहोस्। आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुभएको 11 पदमा लेखिएको वचन मैले तपाईँहरूलाई यहाँ सुनाएको छु। प्रियजनहरू, परमेश्वरको सृष्टि सुरुमा ठिक थियो। परमेश्वरले मानिसलाई दुःखका लागि होइन, सङ्गतका लागि बनाउनु भयो। डर थिएन, आँसु थिएन, मृत्यु थिएन। मानिस र परमेश्वर आम्ने सामने हेर्दै अनि परमेश्वरको योजना कहिल्यै मानिसलाई नष्ट गर्ने थिएन। तर मानिस पापमा फस्यो, सबै कुरा बिग्रियो। मानिसले परमेश्वरको कुरा मानेन, पाप आयो, सम्बन्ध टुट्यो। आजको झगडा, हत्या, धोका, रोग सबैको जड यही हो। समस्या सरकारमा हामी देख्छौँ, समस्या समाजमा देख्छौँ, तर त्यो होइन, समस्या पापमा हो। अनि त्यही पाप चाहिँ आजको समस्या हो। मानिस आफै बस्न सकेन, धर्मले मन शुद्ध गर्न सकेन, कामले असल, मानिस असहाय भयो। यदि मानिस आफै बस्न सक्थ्यो भने येशू ख्रीष्ट आउनुपर्ने थिएन। त्यसैले स्वर्गले घोषणा गर्यो, त्यो स्वर्गबाट आएको आवाज हो। लुका 2:11 भने चाहिँ स्वर्गदूतहरूले भने, आज यो ब्यानरको माथि तपाईँले देख्नुहुन्छ, यहाँ पनि लेखिएको छ, आज, भोलि होइन, आज तिमीहरूका निम्ति एउटा गुरु होइन, मुक्तिदाता येशू तपाईँलाई दोष दिन होइन, बचाउन आउनुभयो। प्रियजनहरू, त्यसैले येशूको जीवन नै प्रेमको सुसमाचार हो। किनकि उहाँले पापीलाई अँगाल्नुभयो, बिरामीलाई निको पार्नुभयो, दबिएकालाई उठाउनुभयो, तर सत्य बोलेको कारण उहाँलाई क्रुसमा टाँगियो। पापी मर्नुपर्ने क्रुसमा धर्मी येशू बलि हुनुभयो। क्रुसको बलिदानको सङ्केत हो। क्रुस चाहिँ बलिदानको सङ्केत हो। चिहान मानिसका लागि अपरिहार्य हो र पुनरुत्थान चाहिँ स्वर्गीय तथा ईश्वरीय शक्ति हो। किनकि मरेर चिहानमा गाडिएको कुनै पनि मानिस चिहानबाट बौरी उठेर जीवित भएको व्यक्ति येशू बाहेक कोही पनि छैन। येशू साँच्चै मर्नुभयो, चिहानमा गाडिनुभयो, तर तेस्रो दिनमा उहाँ बौरेर उठ्नुभयो। मृत्यु हार्यो, येशूले जित्नुभयो। त्यसैले हाम्रो विश्वास मरेको होइन।
जीवित प्रभुमा हो। उहाँ जानुभयो, आज पनि हामीलाई बचाउन उहाँले सक्नुहुन्छ। आज पनि हाम्रो हृदयलाई बदल्न सक्नुहुन्छ। आज यही रेलवे चोकमा पनि येशू ख्रीष्ट तपाईँको हृदयमा बस्न चाहनुहुन्छ। प्रियजनहरू, उद्धारको बाटो एउटै छ, असल कामले होइन, धर्म परिवर्तन गरेर पनि होइन, येशूमा गरेको विश्वासले मात्र उद्धार र मोक्ष अर्थात् मुक्ति पाइन्छ। उहाँमा विश्वास गर्ने स्वर्ग जान्छ। पवित्र बाइबलको यूहन्ना 3 अध्यायको 16 पदमा यस्तो लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब ढिला नगर्नुहोस्। येशू तपाईँको हृदयको ढोकामा उभिनु भएको छ। परमेश्वर भन्नुहुन्छ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो